होइन, खुट्टा बल्दो भन्दा पनि कार्यक्रम लिएर चाहिँ जनमानसमा जान नसक्नु, खुट्टा भनेको त कसैको पनि एकैचोटि त हुने होइन। हेर्नुहोस्, प्रदेशको राजधानी कहाँ भन्नुभन्दा पनि त्यो अधिकार र अथराइज भनेको त मलाई जहाँसम्म लाग्छ प्रदेशलाई दिएको अधिकार हो भने माथिबाट हस्तक्षेप गर्नुहुन्थेन। किसान मजदुर उसको लागि चाहिँ उत्थानको लागि नै भनेर लागेको थियो भने उनीहरूले यो आवाज उठाएर चाहिँ यहाँ सिंहदरबारको लागि माइतीघर मण्डलामा आएर चाहिँ धरना दिइरहनु पर्ने आवश्यकता रहन्थेन। सङ्गठनहरूलाई बलियो बनाएको खण्डमा मात्रै हामी उभिन सक्छौँ जुनसुकै ठाउँमा पनि। तर के भने म फलानु पदमा र म फलानु ठाउँमा छु भनेको भरले त केही पनि हुनेवाला छैन। विकास निर्माणमा पनि अहिले करप्सनहरू चाहिँ गाउँ सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ जुन नारा र भाषण दियो, तर गाउँ गाउँसम्म जाने के भने भ्रष्टाचार मात्र अगाडि बढेको देखिन्छ।
A different voice of Nepal, फरक सन्देश.com।
फरक सन्देशमा महेन्द्र प्रसाद पोखरेलको नमस्कार। दर्शकवृन्द, विभिन्न विषयमा कुराकानी गर्ने क्रममा यतिखेर हामी जावलाखेलमा एकजना महानुभावसँग जोडिएका छौँ। विषयवस्तु एउटा राजनीतिक उठान सम्बन्धी छ र पछिल्लो समय विभिन्न राजनीतिक ध्रुवीकरणहरू हामीहरू देख्न पाउँछौँ। यसै विषयको सेरोफेरोमा रहेर हामीले नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता रहनुभएका राजु बोगटीसँग पछिल्लो समय उहाँ ध्रुवीकरण भएर अथवा पार्टी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभएको छ। उहाँसँग विशेष कुराकानी हामी समेट्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय पनि एकचोटि पाउँ।
मेरो राजु बोगटी हो।
हजुर,
पहिला चाहिँ नि म नेकपा एमालेमा चाहिँ नि क्षेत्रीय कमिटीको चाहिँ सचिवालय सदस्य पनि थिएँ र म चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ नि 34 सालबाट चाहिँ नि आबद्ध हुँदै आएको अनि बिचमा चाहिँ नि यिनीहरूको चाहिँ नि क्रियाकलाप र सैद्धान्तबाट विचलित भएको कारणले नै गर्दा चाहिँ नि म पार्टी परित्याग गरेको कुराहरू चाहिँ नि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँ जाँदै गर्दा अहिले चाहिँ कुन पदमा हुनुहुन्छ खास?
अहिले म प्रदेश कमिटी सदस्य।
प्रदेश कमिटी सदस्य हुनुहुन्छ र ललितपुरमा जस्तो अहिले यो यहाँहरूको क्षेत्र नम्बर 3 भयो, ललितपुर क्षेत्र नम्बर 3 मा चाहिँ पार्टीको अवस्था कस्तो छ खास?
अब पहिला त त्यति खासै प्रगति हुन सकेको थिएन। अहिले हाल आएर चाहिँ नि धेरै चाहिँ नि राजनीतिहरूबाट वितृष्णा भएर विभिन्न नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका विभिन्न पार्टीहरूबाट चाहिँ नि वितृष्णा भएको कारणले गर्दा चाहिँ नि अझ विचलित भएका मान्छेहरू चाहिँ नि राज संस्था र धर्मको सम्बन्धीलाई लिएर र संहिताको कुरालाई लिएर चाहिँ नि अहिले चाहिँ नि धेरै चाहिँ नि आबद्ध राप्रपामा चाहिँ नि हुँदै आइरहेको अवगत गराउन चाहन्छु।
स्थानीय स्तरका जुन नेताहरू छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका, जस्तो कि स्थानीय क्षेत्रहरूमा उहाँहरूको संलग्नता छ, सक्रियता छ, तर उहाँहरू नै चुनावमा उठ्दाखेरि एकदमै कम मत पाउनुहुन्छ क्या, निराशाजनक मत पाउनुहुन्छ। यसको कारण केही पहिल्याउनु भएको छ यहाँ?
उहाँहरूको खास कारण भन्दाखेरि के भन्नुहुन्छ भने विभिन्न क्षेत्रका वडाका कमिटीहरूमा चाहिँ नि बस्ने, तर जनमानसमा र सार्वजनिक कामहरूमा जनसम्पर्कहरूमा चाहिँ नि उहाँहरू पछाडि पर्नुभएकै कारणले यदि टोलैवासीले पनि स्थानीय उसकोमा त टोलहरूसित परिचित हुनुपर्ने हुन्छ र उहाँहरू चाहिँ नि के भने फलानु पदमा हाम्रो त त्यति बाहुल्य छैन भनेर उहाँहरूकै निराशाजनकको कारणले गर्दा पनि उहाँहरूले
यहाँहरूले उत्साहित गर्न के गर्नुभएको छ?
अहिले कुन पार्टीको कुरा गर्दै अहिले राप्रपाको लागि चाहिँ नि अहिले विभिन्न चाहिँ कमिटीहरू गठन गरे त्यसलाई चलायमान गराउनको लागि चाहिँ जनमानसमा टोल समाज विभिन्न सर संस्थाहरूमा क्लबहरू आदिमा चाहिँ नि समावेश भएर चाहिँ नि त्यहाँ पनि चाहिँ नि यसको बारेको चाहिँ नि राप्रपाको सिद्धान्त उद्देश्य र औचित्यको बारेमा चाहिँ नि प्रश्न पार्दै चाहिँ नि त्यसलाई चिरेर चाहिँ नि बनाउनु, जुन अहिले आएर चाहिँ नि न्युट्रल मास र पार्टीहरूबाट पनि बनाउन विभिन्न कुराहरूमा चाहिँ नि विशेषता पैदा भएर चाहिँ नि बसेका व्यक्तिहरूलाई चाहिँ नि समेट्नको लागि चाहिँ अहिले अहम भूमिका भइरहेको व्यवहार जानकारी गराउँछु।
राप्रपाकै कुरा। स्थानीय स्तरमा उठ्ने जनगुनासाहरू जुन हुन्छन् त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले सुन्न सकिराखेको छैन एकतर्फ। जस्तो बुङमती खोकनावासीहरूलाई पनि यहाँहरूले समेट्न सक्नु भएको छैन, त्यहाँ पनि विभिन्न खाले आन्दोलनहरू भइराखेका छन्, तिनीहरूका मुद्दा पनि उठाउन सक्नु भएको छैन। म राप्रपाकै कुरा गरिराखेको छु। र अर्को कुरा के छ भने स्थानीय स्तरमा हुने कार्यक्रमहरूमा पनि यहाँहरूको उपस्थिति न्यून नै देखिन्छ र अर्को कार्यक्रमहरूमा यहाँहरूका कार्यकर्ता पनि कम देखिन्छ। अब के चाहिँ खास यहाँले देख्नुभयो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले अब केही गर्ला जस्तो तपाईँलाई केमा खास लागिरहेछ? आशावादी हुने कारण के छ?
खास गरी आशावादी हुनको लागि चाहिँ नि के भन्नुहुन्छ भने जुनसुकै कुराहरू पनि हामीले रोपेपछि मात्र फल लागेर धेरै हुने भएको कारण अब रोप्नलाई सुरुवात भएको छ, बारीहरू खन्ने काम र यसले गर्दा चाहिँ अलि जनता होइन बारीहरूको टुङ्गो लागिसकेको छ।
कहिले रोप्नुहुन्छ? बारी खन्नुभयो कि बारीकै पनि टुङ्गो लागेको छ?
अब यसको लागि चाहिँ हामीले सही उद्देश्य र धारणाहरू लिएर चाहिँ जनमानसमा गएर जनता माझमा चाहिँ परेका पिर मर्का विकास निर्माणमा पनि काँधमा काँध मिलाएर हामी अगाडि बढ्ने जमर्को गरेर अगाडि बढ्ने क्रममा
तपाईँ ललितपुरको बासिन्दा हुँदै गर्दा ललितपुर तपाईँको क्षेत्र जुन कति नम्बर वार्ड भन्नुभयो तपाईँको?
13 नम्बर हो।
13 नम्बर वार्डमा तपाईँ भोलिका दिनमा चुनाव उठ्नुभयो भने जित्नुहुन्छ?
हामी 100% जित्न सक्छौँ। किन भन्नुहुन्छ भने म हिजो नेकपा एमालेबाट पनि उठेको थिएँ होइन, म 42 मतले पराजय भएको हो।
जित्नुभयो।
अब खास गरेर भन्नुहुन्छ भने हाम्रो के भने जनता माझमा पनि जानको लागि हामीले आधार भूमिका र अब अर्को कुरा म यहाँहरूलाई प्रश्न भन्छु कि राप्रपाले पनि एउटा चाहिँ अहम भूमिका निर्वाह गर्नुपर्छ कि अहिले जल्दो बल्दो चाहिँ
राप्रपाको राजनीतिलाई फेसबुकै राजनीति भनिन्छ नि, के हो?
होइन त्यो अहिले हाललाई आएर चाहिँ त्यस्तै किसिमको पनि देखेको छ। म
नेतृत्व तहदेखि कार्यकर्ताहरू अलिकति रुष्ट छन् कि जस्तो भान पनि पर्छ कहिलेकाहीँ।
रुष्ट भन्नुभन्दा पनि खास गरेर हामीले
के के राजनीति चले हो राप्रपामा?
टिके राजनीतिको
जस्तो मनोनयन गर्ने तुरुन्तै चाहिँ उपाध्यक्ष महामन्त्री बनाइहाल्ने त्यस्तो खालको
होइन, मेन कुरा के भन्नुहुन्छ भने राप्रपामा देखेको कमी कमजोरी चाहिँ नि व्यक्तिगत स्वार्थ र उसको कारणले गर्दा नै विगतमा पनि त भनौँ न राम्रो मत र चाहिँ नि समानुपातिकमा ल्याएको अवस्थामा पनि पछि चाहिँ नि मान्छेले के भने उसले गर्न पर्ने भूमिका थाहा छ भने त्यस कारणले गर्दा पनि मान्छेमा झन् वितृष्णा पैदा भयो।
उपनिर्वाचन त यहाँलाई थाहा छ। एजेन्डा के लिएर जानुहुन्छ जनतालाई? यो एजेन्डा चाहिँ सही छ, अब चाहिँ राप्रपा समात्न पर्छ है भनेर जनताले भन्नको लागि तपाईँहरूसँग ठोस एजेन्डा के हो?
अब खास गरेर मैले भन्नुपर्दाखेरि नेपालको चाहिँ नि एउटा एक नम्बरमा पहिचानको लागि पनि हाम्रो हिन्दू राष्ट्र नेपाल चाहिँ नि अति आवश्यक छ, एउटा विश्वको एकमात्र हिन्दू राष्ट्र हो। त्यसले गर्दा हामीले के भन्नुहुन्छ भने विकास निर्माणमा पनि अहिले करप्सनहरू चाहिँ गाउँ सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ जुन नारा र भाषण दियो, तर गाउँ गाउँसम्म चाहिँ के भने भ्रष्टाचार मात्र अगाडि बढेको देखिन्छ। त्यो भनौँ न सर्वसाधारण जनताहरूले भोगिरहेको विषय भएको कारणले गर्दा यसलाई चिर्दै यस्ता भनौँ न कुरीति र विकृतिहरूलाई चाहिँ बाहिर जनमानसमा उजागर गरेर चाहिँ यसलाई नियन्त्रण गर्नको लागि चाहिँ सही पहल कदमीहरू अगाडि बढाउने चाहिँ सोच र योजनाहरू चाहिँ लिएर
नेतृत्व तहमा चाहिँ राप्रपाका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्थानीय स्तरसम्मका जनप्रतिनिधिहरू समेट्न नसकेको हो।
मैले भन्नुपर्दाखेरि चाहिँ विगतका दिनहरूमा चाहिँ त्यही नै भान हुन्छ। किन भन्नुहुन्छ भनेदेखि जुनसुकै नेतृत्वले पनि जनताहरूलाई भनौँ न अलिकता आफ्नो पहलमा उसमा ल्याउँदाखेरि जनता माझमा चाहिँ परेका पिर मर्का भावना राष्ट्रिय इस्युका सवालहरू अहिले नै भन्नु पर्यो भन्दाखेरि भनौँ न जुन चाहिँ नि हामीले गोकर्ण रिसोर्टको बारेमा पनि अहिले त्यतिकै छ होइन।
तपाईँहरू बोल्नु भएन।
त्यही भएर त हाम्रो कमी कमजोरी बोले पनि फेसबुकमा र ट्विटर र उसमा मात्रै देखिन्छ, तर के भने जनमानस
गुठी विधेयकमा पनि यहाँहरूले विज्ञप्ति निकाल्नुभयो, बाँकी केही गर्नु भएन।
होइन।
अलिअलि जुलुस निकाल्नुभयो त्यही।
मेन कुरा के भन्नुहुन्छ भने हाम्रो चाहिँ नि केन्द्रबाट पनि अलिकति कार्यक्रमहरू ठोस कार्यक्रमहरू चाहिँ आउनलाई नितान्त आवश्यक छ। अब भनौँ न म त
जनतालाई राप्रपा छ है भन्ने भान पार्न के गर्नु पर्ला?
जनतालाई मेन कुरा राष्ट्रिय इस्यु र जनतासित सरोकार रहेको विषयहरूमा चाहिँ नि उजागर गरेर त्यसलाई चाहिँ नि हामीले अगाडि बढाएको खण्डमा चाहिँ नि राप्रपा भनेको पार्टीले अब चाहिँ केही गर्छ भने
एउटा कुरा नि यहाँहरूलाई जस्तो अब कुनै पनि मुद्दा उठ्छन् जनताका, त्यतिखेर चाहिँ ती मुद्दाहरूमा राजनीतिक पार्टीहरूले यसो हाम्रो मुद्दालाई सम्बोधन गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा राखेको बेलामा राप्रपा कहीँ न कहीँ चुकेको हो कि जस्तो भान पर्छ। जस्तो उखु किसानकै विषयमा पनि राप्रपाले गएर त्यो आन्दोलनलाई अलिकति भने पनि घाउमा चाहिँ मलम लगाउने काम गरिदिनु भएको भए अथवा गुठी विधेयककै ठाउँमा पनि जुलुसहरू भए, विज्ञप्तिहरू निस्किए, तर ती कुराहरूलाई उहाँहरूभन्दा पहिल्यै सम्बोधन गर्न सकेको भए राप्रपा जनस्तरमा अलिकति लोकप्रिय हुन्थ्यो कि। यो चाहिँ तपाईँहरूलाई कहीँ कतै खड्किँदैन? यो विषय
होइन अवश्य खड्किन्छ। मैले अघि नै भने कि जनताको आवाजहरूलाई पनि हामीले लिएर जान नसक्नु, केन्द्रबाट चाहिँ के भन्नुहुन्छ भने मेन कुरा कार्यनीति र योजनाहरू चाहिँ भएन भने चाहिँ भनौँ अहिले राष्ट्रिय इस्युहरू त देशमा
धेरै इस्युहरू छन् नि त। जस्तो प्रतिपक्ष यतिखेर यहाँहरूलाई त यो बेला भनेको एउटा राम्रो समय पनि छ, प्लेटफर्म भएको छ, ताकि प्रतिपक्षले पनि उठाउन नसकेको मुद्दाहरूमा स्पष्ट रूपमा यहाँहरूले उठाउन सक्नुहुन्छ। यति बेला पनि राप्रपा कानमा तेल हालेर बस्यो भने त उठ्ने कहिले
मेन कुरा मैले भन्नुपर्दाखेरि राप्रपालाई चाहिँ उठ्नलाई चाहिँ मौका र ऊहरू पनि अवसर पनि आएको हो, तर चाहिँ के भन्नुहुन्छ भने माथि नेतृत्व पङ्क्तिहरूले पनि अब यो जनताको माझका कुराहरूलाई चाहिँ सही रूपले चाहिँ हामीले चाहिँ उठान गर्नको लागि र उसको लागि चाहिँ नगर्नुको कारणले किन भन्नुहुन्छ भने राप्रपामा पनि कार्यक्रम र योजनाहरूको लागि पनि हामी
आएकै हो, किन नउठ्या होला? उठान गर्नु पर्यो, किन भएको छैन उठान? त्यो मेरो सोधाइ। सीमित मान्छेको घेराबन्दीमा पर्या हो कमल थापा।
होइन करिब करिब चाहिँ नि हामीले त्यसै पनि महसुस गरेको छौँ। किन भन्नुहुन्छ भने अब कार्यक्रम र नीतिहरू
बिउजाउने कसरी, स्पष्ट रूपमा कसरी?
मैले भन्नुपर्दाखेरि बैठकहरू नियमित बसेर कार्ययोजनाहरू र नियमित कार्यक्रमहरू चाहिँ दिएर चाहिँ होइन अधिवेशन त आउँदैछ, तर त्योभन्दा अगाडि पनि अहिले भएका जल्दा बल्दा उहाँहरूको चाहिँ निर्णय गरेर चाहिँ जनमानसमा र आफ्ना क्षेत्रीय कमिटीहरू विभिन्न भातृ सङ्गठनहरूलाई चाहिँ परिचालित गरेर कार्यक्रम दिने, उहाँहरू त नेतृत्व पङ्क्तिमा रहनुभएका व्यक्तिहरू त व्यस्तता र विजेता हुनु जनस्तरमा लैजानको लागि तहवाइज रूपले चाहिँ नि जनमानसमा लिएर जानलाई पहल गरेको खण्डमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ एकदम राम्रो र सुवर्ण अवसर पनि छ।
अधिवेशन पनि आउँदैछ यहाँ, छँदैछ। जनस्तरमा लाने कि स्थानीय स्तरमा लाने?
त्यस कारणले गर्दा खास गरेर भन्नुहुन्छ भने अब अहिले आएर राप्रपाले खेल्नुपर्ने भूमिका मैले देखेकोमा चाहिँ नि जनताको यो महँगी जुन अन्याय अत्याचार भ्रष्टाचारहरू सिंहदरबारको चाहिँ जुन मैले अघि नै भनिसकेँ, सिंहदरबार के गाउँ गाउँमा भनेको ठाउँमा गाउँ गाउँमा भ्रष्टाचार त्यसलाई उजागर गरेर चाहिँ दोषी उप कारबाहीको माग गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जुन चाहिँ अहिले आएर चाहिँ हाम्रो ट्रस्टका जग्गाहरू चाहिँ भाडा प्रकरणहरू लाउडाका केसहरूदेखि लिएर मैले भन्नुपर्दाखेरि अब यहाँलाई सुरुबाट म केही कुरा राखिदिन्छु कि जुन कि हामीले 46 सालको आन्दोलनपछि चाहिँ नि प्रजातन्त्रको चाहिँ अनुभूति गर्न पायौँ। त्यस बखतमा पनि जब इलेक्सन भएपछि 48को इलेक्सनपछि चाहिँ नि जुन महाकाली सन्धि भयो, महाकाली सन्धिमा चाहिँ नि नेकपा एमाले र कम्युनिस्ट घटकहरूले चाहिँ नि विरोध गर्दै आएको, तर पछि गएर चाहिँ नि के कारणले हो चाहिँ त्यो ठिक छ भन्ने अवस्थामा पनि पुगेको, लाउडाहरू लगायत केही बनाउन अहिले आएर विभिन्न घटनाहरू घटेर चाहिँ नि चेर लाउडादेखि लिएर चाहिँ नि बनाउनु सरकारी जमिनहरू चाहिँ नि व्यक्तिका नाममा जुन सार्वजनिक क्षेत्रहरू उहाँहरूको लागि पनि त्यति पहल गरेको पाइएन।
राप्रपाले किन गर्दैन? अब यसले गरेन उसले गरेन भन्नुभन्दा पनि एउटा राजनीतिक दलले उठाउने मुद्दा के हुन्, जनतालाई देखाउने बाटोहरू के हुन् र जनता जागरुक गर्नलाई यहाँहरूले त राजनीति गर्ने हो। राजनीति कसको लागि गर्ने त भन्दाखेरि जनताको लागि गर्ने। यहाँ के भइराखेको छ भने मुद्दाहरू छरपष्ट छन्, जनस्तरमा यहाँहरू पुग्न सक्नु भएको छैन। बाहिर बसेर फेसबुकमा बसेर तपाईँहरू राजनीति गर्नुहुन्छ, अनि यो राजनीतिले तपाईँहरूलाई कहाँ पुर्याउला त? यो सोधाइ मेरो
होइन, यहाँको सोधाइलाई नै मैले प्रश्न पार्न खोज्दै थिएँ कि लाउडा लगायतको भनेर जुन भने कि जुन चाहिँ नि बनाउन आइली क्याम्पका घटनादेखि लिएर जुनसुकै पनि यसलाई के भन्नुहुन्छ भने हामीले फेसबुकबाट भन्दा पनि जनमानसमा चाहिँ विभिन्न चाहिँ अलि दर्बिलो किसिमले चाहिँ दबाबमूलक कार्यक्रमहरू लिएर जान नसकेका कारणले चाहिँ राप्रपा चाहिँ पछाडि परेको हो।
पछाडि परेको हो।
मूलभूत चाहिँ बनाउन राज्यका पनि विभिन्न स्थानहरूमा भूभागहरूमा पनि मिचेजा थिचो मिचो हुँदाखेरि पनि राप्रपाले चाहिँ बनाउन ठोस चाहिँ कदमहरू लिएर चाहिँ अगाडि बढ्यो।
खुट्टा बलियो छैन जस्तो छ राजनीति,
होइन, खुट्टा बल्दो भन्दा पनि कार्यक्रम लिएर चाहिँ जनमानसमा जान नसक्नु, खुट्टा भनेको त कसैको पनि एकैचोटि त हुने होइन। हेर्नुहोस्, होइन, बलियोसित टेक्नलाई खोजेको हो, तर खोज्दाखेरि नै पनि जमिन पाएको हो, तर चाहिँ मैले भन्नु पर्दाखेरि जमिन पाउँदा पाउँदै पनि केही कार्यक्रमहरू दिनको लागि पनि के भने डगमगाएको र केही व्यक्तिको चाहिँ के गर्ने र कसो गर्ने भन्ने चाहिँ अलिकति अन्यलमा परेको चाहिँ अवस्था चाहिँ हुन्छ।
बलियोसँग टेक्न नसके हो, जमिन नपाएको हो त टेक्न, डगमगाएको, आँट नआएको भनौँ। अब अलिकति पुरानो विषयमा जाउँ। यहाँ चाहिँ कम्युनिस्टमा हुनुहुन्थ्यो, नेकपामा हुनुहुन्थ्यो, राप्रपामा जानुभयो। यो यहाँको व्यक्तिगत कुरा पनि हो एक किसिमले। र कम्युनिस्टमा यहाँलाई के लाग्यो कि मैले अब चाहिँ कम्युनिस्ट छोड्नुपर्छ भन्ने चाहिँ किन लाग्यो?
मूलभूत चाहिँ नि म पहिला चाहिँ नि 34 सालबाट चाहिँ नि अखिललाई सहयोग गर्दै त्यो बेला त भूमि
40-45 वर्ष तपाईँ कम्युनिस्ट हुनुभयो एक किसिमले,
हजुर 42 वर्ष चान्चुन भयो।
भनेपछि त कम्युनिस्टले त एउटा राम्रो नेताको रूपमा अथवा राम्रो कार्यकर्ताको रूपमा हेर्थ्यो होला, तपाईँले किन छोड्नुभयो?
होइन, हेर्ने भन्दा पनि मैले भन्नुपर्दाखेरि म चाहिँ नि के भन्नु भने देशमा चाहिँ नि केही परिवर्तन हुनुपर्छ भन्ने मानसिकता ल्याएर होइन, परिवर्तन भनेको व्यक्ति परिवर्तन भयो होइन।
परिवर्तन त कम्युनिस्टले गरिरहेछ नि। अहिले त यत्रो राम्रो सरकार छ, दुई तिहाईको
मैले यहाँलाई भन्नुपर्दाखेरि प्रश्न रूपले भन्नुपर्दाखेरि परिवर्तन भयो कसको लागि भने म अघि नै भन्दै थिएँ 46 सालको बहुदल आयो भनेको के भने सीमित मुठीभरको व्यक्तिहरूको लागि प्रजातन्त्र र ऊ आयो। 62 63 बाटीबाट हामीले गणतन्त्र र नेपाल बनाएर चाहिँ हामीले ऊ गऱ्यौँ होइन। त्यसमा पनि गणतन्त्र पनि के भने केही व्यक्तिहरूको लागि मात्र आयो। जुन सिंहदरबारको मैले अघि पनि उच्चारण गरेँ चाहिँ गाउँ गाउँमा सिंहदरबार भनियो, सिंहदरबारमा भएका ठुल्ठुला भ्रष्टाचारको अनियमितता अनि अधिकार के भन्नुहोस् न, अहिले तपाईँले नै मलाई सोधे होइन,
अधिकारहरू गएका छन् नि स्थानीय स्तरमा, नगएको त होइन नि। गाउँपालिकाले आफ्नो बजेट निकाल्छ, विकासका कामहरू भइराखेका छन्, जादु त होइन नि विकास कि भइहालोस् तुरुन्तै।
अहिले नै तपाईँले सोद्धाखेरि नै पनि मैले जवाफ दिन म बाध्य हुन परेको छ। किन भन्नुहुन्छ भने जुन अधिकार र ऊ बनेको छ, जुन संघीयता हामीले लागू गऱ्यौँ र अहिले प्रदेशहरू गठन भएका छन्। प्रदेशका मुख्यमन्त्रीहरूले नै हाम्रो आधार र ऊहरू चाहिँ नि भएन, हामीलाई चाहिँ नि सीमा उल्लङ्घन गरेर चाहिँ माथिबाट लाद्यो भनेर अहिले हालसालै भएको पनि केस देख्नु होला चाहिँ नि। अब जुन कि गण्डकी प्रदेश भनेर चाहिँ घोषणा गरियो, के अरे अहिले 3 नम्बर क्षेत्रको प्रदेशलाई हेटौँडा भनेर चाहिँ केन्द्रबाट लाद्ने परिवर्तित भयो, बागमती नामाकरण गरेर भयो।
बागमतीमा
त्यसको लागि खास गरेर भन्नुहुन्छ भने भनौँ न, अब पार्टीको त भूमिका के रहेछ त भन्दैन केन्द्रबाट होइन, जुन कि प्रदेशको राजधानी कहाँ भन्नुभन्दा पनि त्यो अधिकार र अथराइज भनेको त मलाई जहाँसम्म लाग्छ प्रदेशलाई दिएको अधिकार हो भने माथिबाट हस्तक्षेप गर्नुहुन्थेन।
कहाँ हुनुपर्थ्यो यहाँको हिसाबमा चाहिँ 3 नम्बर प्रदेशको राजधानी?
त्यही कारणले नै
भनेपछि अझै पनि सङ्घीय ढाँचामा देश गइसकेको त छैन भन्ने यहाँको भनाइ।
होइन प्रष्ट रूपले देखिन्छ। किन भनौँ न, केन्द्रबाट जब लाद्ने र ऊ गर्ने, तर चाहिँ हाम्रो गाउँ गाउँमा सरकार र ऊ भनेर भनी र मुखले र व्यवहारमा त छुट्टा छुट्टै परिस्थितिमा देखिएको छ। त्यसले गर्दा खास गरेर भन्नुहुन्छ भने हाम्रो बोलाइ र गराइमा चाहिँ धेरै भिन्नताहरू देखिएका छन्। त्यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ उजागर गर्दै चाहिँ राप्रपाले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नको लागि चाहिँ जनमानसमा जनताका पिर मर्कादेखि लिएर चाहिँ अहिले उखु किसानका भनौँ, अब जुन
उखु किसानको त मिलिसक्यो नि, यहाँहरू चुप लगाएर बस्नु भएको थियो, केही गर्नुभएको थिएन खासमा।
होइन बुझ्यौँ अहिले मैले एकदम
सहयोग जहाँनिर सहयोग छ नि राजनीतिक दलको के चाहिँ हुनुपर्ने हो, जहाँसम्म मेरो बुझाइ छ भने सामाजिक मुद्दाहरूलाई राजनीतिक दलले उठाइदियो भने त्यो अलिकति पावरफुल होला कि अथवा छिटो सुनिएला भन्ने जनचाहना हुन सक्छन्। ती ठाउँहरूमा ती मुद्दाहरूलाई कुनै पनि राजनीतिक दलले उठाइदिइराखेका परिप्रेक्ष्य छैन भने कमसेकम राप्रपाले यहाँलाई म ललितपुरमै फर्काउँछु, फेरि ललितपुरमा पनि विभिन्न के समस्याहरू छन्, जस्तै सार्वजनिक जग्गाहरूका अतिक्रमण भएका छन्, हामी दिनानुदिन ती चिजहरूका समाचार लेखिरहेका छौँ, ती विषयमा गएर फलोअप गरिदिने, त्यहाँका जनताहरूसँग अलिकति भलाकुसारी गरिदिने, कसरी के भएको थियो, स्तम्भ के थिए, आधार स्तम्भ के थिए, पहिलाका चिजहरू के के थिए, के के हुनुपर्थ्यो भन्ने विषयमा यहाँहरूले कहीँ कतै पनि आवाज उठाइदिने हो भने यहाँहरूलाई त कमसेकम समाजमा स्थापित हुन त सजिलो हुन्थ्यो नि। यहाँहरूले ती मुद्दा किन छोडिराख्नु भएको छ? कहीँ कतै यहाँहरूको मिलोमतो पो छ कि चिजमा?
होइन अवश्य पनि शङ्का गर्ने ठाउँहरू र ऊहरू धेरै रहन्छ। म त भने भर्खर कि कार्तिक 1 गतेबाट प्रवेश गरेको कारणले गर्दा होइन अब जाने कुराहरूको लागि चाहिँ नि म चाहिँ नि केही भन्न सक्छु, होइन केही भन्न सक्छु।
अब कसरी जानुहुन्छ, लाग्नुहुन्छ यहाँ? हजुर, जस्तो अब हामीले कुनै समाचारहरू यहाँलाई लेखेर दिँदै गर्दा सर यस्तो यस्तो भएको रहेछ सहयोग गर्नुहोस् एउटा जनप्रतिनिधिको हिसाबले भन्दा सहयोग गर्नुहुन्छ तपाईँहरू?
तर के भने अनि अवश्य पनि गरिन्छ कि तपाईँले कुनै ठाउँमा चाहिँ नि भनौँ न जनता मासमा चाहिँ नि कुनै अप्ठ्यारो ऊहरू परेको हजुर, त्यसको लागि चाहिँ नि हामीले जानकारीमा आएको खण्डमा चाहिँ नि जुनसुकै तह र तब्कामा रहेर पनि हामी केही सहयोग गर्नलाई चाहिँ तत्पर रहने नै छौँ।
सोसल इस्युहरूको कुरा गरिरहेको छु। अब यो वर्तमान सरकारको पार्टीमा रहँदै गर्दा यहाँले यो पार्टी परित्याग गर्नुभयो, अब यो सरकार चाहिँ कुन बाटोमा कसरी चलिराखेको छ र खासमा चाहिँ कम्युनिस्ट सरकारले के गर्नु पर्थ्यो, के गर्दै हुन्थ्यो भन्ने चाहिँ यहाँको धारणा?
मूलभूत हामी कम्युनिस्टमा लाग्दाखेरि नै पनि हामी वर्ग सङ्घर्ष भनेर लाग्यौँ र होइन देशको विकास र उन्नतिको लागि भनेर लागेको हौँ। जुन रूपले लागेको थियौँ कि अब आजको दिनसम्म आएर पटक पटक चाहिँ नि सरकारमा पनि पुगेर चाहिँ नि भनौँ न सरकारको प्रमुख भएर पनि बसेको अवस्था नै रहन्छ। हाम्रा के भनौँ 4-5 जना त प्रधानमन्त्री नै भइसक्नु भएको थियो भने सरकारमा चाहिँ नि 46को बहुदलपछि त धेरै जसो सरकारमा चाहिँ नि सामेल भएकै पार्टी हो। राप्रपाको प्रधानमन्त्री हुँदाखेरि पनि नेकपा एमाले चाहिँ सामेल भएको हेर्नुहोस् कम्युनिस्टको। तर के भन्नुहुन्छ भने कम्युनिस्टको धारणा भन्दा पनि व्यक्ति विशेषको फाइदाको लागि मात्र अगाडि बढेको पाएको कारणले नै गर्दा चाहिँ नि मान्छेहरूमा चाहिँ नि वितृष्णाहरू अहिले नै यहाँलाई मैले भन्नुपर्दाखेरि जुन हामी सर्वहारा वर्गको उत्थान र चाहिँ निमुखा वर्गको लागि चाहिँ केही गर्छौँ, मजदुर र शोषण पीडित उत्पीडित जनताहरूको लागि केही गर्छु भनेर लागेको थियो भने अहिले त्यसको लागि किन सुनवाई हुँदैन? अहिले सरकारको लागि नै अहिले जुन मसित अन्तर्वार्ता लिनुहुन्छ उखुको किसानहरूले नै, उखु पीडित किसानहरूले नै अहिले त खास गरेर आन्दोलन गरिरहनु पर्ने अवस्था त थिएन यदि कम्युनिस्टको सरकार हुन्थ्यो भन्ने होइन। यसबाट पनि छर्लङ्गै
भनेपछि किसानहरू, गरिब मजदुरहरूका पक्षमा यो सरकार हुन्थ्यो भने यो समस्या सडकमा आउनुभन्दा पहिल्यै यसको चाहिँ निर्क्योल भइसक्थ्यो भन्ने
हजुर मूलभूत के कम्युनिस्टको भनेको मूलभूत भनेपछि भनौँ उत्थान र निमुखा गरिब र उसको लागि किसान मजदुर उसको लागि चाहिँ उत्थानको लागि नै भनेर लागेको थियो भने उनीहरूले यो आवाज उठाएर चाहिँ यहाँ सिंहदरबारको लागि माइतीघर मण्डलामा आएर चाहिँ धरना दिइरहनु पर्ने आवश्यकता रहन्थेन। जुन कि अर्को कुरा पनि म यहाँहरूलाई के भन्छु भने कृषि अनुदानको लागि भनेर जान्छ त्यो रकमहरू कहाँ र अहिले नै पनि उखु किसानहरूले नपाएको अवस्था त मिडियाहरू मार्फतबाट त यहाँहरूले पनि जानकारी पाउनु भएको छ। भनेपछि यस्ता कुराहरूलाई चाहिँ नि बाहिर उजागर गर्नको लागि पनि राप्रपाले चाहिँ नि पछाडि परिरहेको अवस्था चाहिँ म देख्दछु। खास गरेर अब मैले कृषकहरूको बारेमा केही कुरा राख्नु पर्दाखेरि मैले भन्नु पर्दाखेरि जुन तराईका विभिन्न हाम्रा खेतीयोग्य भूभागहरूको लागि सिँचाइको व्यवस्था कुनै छैन। कृषि प्रधान देश बनेको छ, बाहिरबाट आयात गरेन भने हाम्रा मुखामा माड लाग्दैन होइन। मोल खादको बेलामा मोल खाद पाउँदैन किसानहरूले होइन। मोल खादलाई दिएको अनुदानहरू कता जान्छन् र के गर्छन् किसानहरूले चाहिँ नि ब्ल्याकमा ल्याएर चाहिँ आफ्नो खेती किसानी गर्न बाध्य छन्। त्यो पनि भारतबाट र उसबाट चाहिँ साइकलमा ल्याएका दृश्यहरू पनि हामीले चाहिँ विभिन्न मिडियाहरूबाट पनि प्रत्यक्ष रूपले देखेका छौँ। सरकार कहाँ छ त खोइ होइन? सरकारले जबकि भनौँ न यो देश हाम्रो हो र यो देशमा रहेका गरिब किसान निमुखा सम्पूर्ण परिवार उद्योगी यिनीहरूलाई चाहिँ हामीले समेटेर चाहिँ यसलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने भावना लिएर अगाडि बढ्नु पर्ने ठाउँमा त्यो बढेको देखिँदैन। त्यसैले गर्दा यसका कुराहरूको लागि चाहिँ राप्रपाले पनि भनौँ न यसलाई उजागर गर्दै र जनमानसमा गएर चाहिँ यसमा चाहिँ घाउहरूमा चाहिँ मलमपट्टि लाउनलाई चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भावना र सोचाइ चाहिँ त्यो रहेको छ।
हामी करिब करिब कुराकानीको अन्तिममा छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँ आउनुभएको छ, यहाँको उज्जवल भविष्य र राम्रो कार्यकाल होस्, ललितपुरका जनताले यहाँलाई राम्रोसँग सपोर्ट गरून्, त्यो हाम्रो कामना रह्यो। र अब ललितपुरलाई तपाईँहरूले के कसरी अगाडि बढाउने सोच्नुभएको छ साङ्गठनिक हिसाबले र विकासका कार्यक्रमहरूमा? अहिले त यहाँहरूले केही गर्न सक्ने स्थिति नहोला, किनकि यहाँहरू सरकारमा पनि हुनुहुन्न, कुनै पनि स्थानीय तहमा पनि यहाँ त हुनुहुन्न, जित्नु पनि भएको छैन। कमसेकम खबरदारीका बाटाहरू होलान् र भए गरेका विकास निर्माणका कार्यहरूमा पनि यहाँहरूले कसरी भएको छ, के भएको छ भनेर जनसरोकारका विषयहरूलाई पनि उजागर गर्न त सक्नुहुनेछ। भनेपछि यहाँहरूको अबको भूमिका के कस्तो?
अब भनेको राप्रपाको चाहिँ भूमिका भनेको मैले भन्नु पर्दाखेरि जुन कि ललितपुरको मात्र नभइकन एउटा म प्रदेशको सदस्य पनि भएको नाताले चाहिँ नि प्रदेशभरिमा रहेका विभिन्न हाम्रा जिल्लाहरू र ललितपुर जिल्लाको हकमा पनि मैले भन्नुपर्दा म बासी
तपाईँहरू त बाटो नै पिच भएन भनेर सडक स्थानीयवासी सडकमा निस्किँदा पनि त्यहाँ न त राप्रपाको एकजना कार्यकर्तै हुन्छ, न त टोलवासी नै हुन्छन्। तपाईँहरूले समेट्नै सक्नु भएको छैन, अब कसरी समेट्नुहुन्छ?
अब मूलभूत कुरा समेट्नको लागि पनि आधारहरू चाहिन्छ र जनमानसमा पनि हामीले अघि नै मैले कुरा राख्दाखेरि भनेको थिएँ, यहाँले पनि अवगत गर्नुभएको होला, जुन रूपले चाहिँ नि जनताका पीर मर्का विकास निर्माणका कुराहरूमा चाहिँ नि हामी पनि सहभागी भएर चाहिँ नि त्यहाँ के कस्तो भइरहेछ जनतालाई चाहिँ नि त्यसको बारेमा चाहिँ नि जानकारी गराउने र यदि गलत छ भने चाहिँ त्यो बाहिर ल्याएर उजागर गरेर चाहिँ नि त्यसलाई अगाडि लिएर गएर चाहिँ नि सङ्गठनहरूलाई बलियो बनाएको खण्डमा मात्रै हामी उभिन सक्छौँ जुनसुकै ठाउँमा पनि। तर के भने म फलानु पदमा र म फलानु ठाउँमा छु भनेको भरले त केही पनि हुनेवाला छैन। त्यसले गर्दा अहिले सङ्गठन विस्तारको साथसाथमा हामीले जनमानसमा हुनेका अहिले सार्वजनिक जग्गा होइन यस क्षेत्रमा भएका चाहिँ दलित उत्पीडितहरू गुठीहरूका जग्गाहरू सार्वजनिक जग्गाहरूमा भएका के कस्तो तपाईँहरूले चाहिँ नि अहिले चाहिँ अधिग्रहण भइराखेका छन्, जुन अहिले प्लटिङका नाममा चाहिँ नि सार्वजनिक जग्गाहरूमा चाहिँ नि धेरै उयोहरू हस्तक्षेप भइराखेको छ।
गुठीका जग्गाहरू।
त्यो कारणले गर्दा पनि यसलाई चाहिँ नि हामीले उजागर गर्दै र त्यसलाई चाहिँ नि निगरानी गरेर चाहिँ नि त्यसलाई चाहिँ नि मिचिने र ऊ हुन नदिनको लागि चाहिँ नि हामीले चाहिँ नि पहल कदमी जनमानसमा मिलेर चाहिँ अगाडि साथसाथमा मिलेर चाहिँ जाने चाहिँ सोचहरू बनाएका छौँ। विकास निर्माणको लागि पनि अब भनौँ न जुन बजेटहरू आउँछ त्यो अनुसारको कार्यहरू भयो कि भएन त्यसको लागि पनि केही गर्नुपर्छ भन्ने मूलभूत भावनाहरू राखेर चाहिँ हामी अगाडि बढ्छौँ।
हस् सर, यहाँको समय र संवादको लागि हार्दिक।
हवस् त, धन्यवाद। यहाँलाई पनि केही कुराहरू राख्ने अवसर र मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको मिडियालाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, अहिले जनताहरूमा जुन जोगी आए पनि कानै चिरेको भने जस्तो भान भइराखेको हामी देख्न सक्छौँ। राजनीतिक तवरमा जति पनि एउटा क्षेत्रबाट अथवा स्थानीय तवरबाट जितेर जानुभएको छ, उहाँहरूले जनताका चासो गुनासाका विषयहरू समेट्न नसकिरहेको पर्याप्त पाइन्छ र जनताका यी भावनाहरू, चाहनाहरू र जनताको इच्छा आकाङ्क्षाहरू र विकासका कुराहरू, सम्पूर्ण कुराहरू जनतालाई देखिने गरी, छोइने गरी र भएको छ भनेर थाहा पाउने गरी विकासका कामहरू पनि खासै उल्लेखनीय रूपमा भएका पाइँदैनन् र जनस्तरमा उठिरहेका सवाल जवाफहरूका विषयमा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। अबको अर्को प्रस्तुतिमा यहाँहरूले कोसँग कुरा गरेको हेर्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा लेख्नुहोला र अहिलेलाई छुट्टिन्छौँ। नमस्ते।
A different voice of Nepal, फरक सन्देश .com।